एक घरका पाँच परिवारले, एक घरका पाँचजनाले यो गीतलाई बडो तरिकाले गीत गाइदिनु भएछ। हेर्नुहोस्, हजुरआमाले आफ्नो मनको तिर्खा मेट्नु भएछ यो गीतमा। सालको पातको टपरी हुनी हेबरै झन् राम्रो चिउरीको, यति माया लाग्छ नि मलाई हेबरै तेल तताउने दिउरीको। हजुरआमाले। पछाडि आमा किचनमा हुनुहुँदैछ, बुहारी चाहिँ सासूको यो गीत सुनिसकेपछि फेरि उत्तर दिन मन लागेछ र उहाँले उत्तर दिनुभयो, सालको पातको टपरी हुनी हेबरै नहुनी खन्नुको, यति माया लाग्छ नि मलाई हेबरै भात पस्किने पन्नुको। फेरि बुवाले हेर्नुहोस्, टिभी हेर्दै हुनुहुँदैछ, आमाको बुढीको गीत सुनेपछि फेरि उत्तर दिन मन लागेर दिनुभयो, सालको पातको टपरी हुनी हेबरै नहुनी आरुको, यति माया लाग्छ नि मलाई हेबरै बुङ्गुरसित दारुको। बाउ तिनैजनाको गीत सुनेपछि पछाडि बसेर एकजना छोरीले पढ्दै हुनुहुँदैछ। उहाँको पनि आफ्नै पीडा थियो होला, वेदना थियो होला। पख्नुस् अब मेरो पालो भनेर फेरि छोरीले गीत गाउनुभयो, सालको पातको टपरी हुनी हेबरै नहुनी गिठाको, यति माया लाग्छ नि मलाई हेबरै दारू खाने ठिटाको। अब अन्तिममा छोरो आयो। सबै परिवारले गीत गाइसकेपछि अब छोरोको पालो आयो। अनि छोराले के भन्ने त भनेपछि सबैजना रोक्नुहोस्, अब तपाईँको गीतको उत्तर म दिन्छु। हे सालको पातको टपरी हुनी हेबरै नहुनी टुनीको, यति माया लाग्छ नि मलाई हेबरै बुढो विदेश हुनीको। यसरी गीत बिग्रिन्छन् हेर्नुहोस्। राम्रो गीत आयो भने त बिगारिहाल्छन् हेर्नुहोस्। यसपछि अर्को गीत चल्यो, सबैजनाले एकदमै माया गरिदिनु भयो। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। अस्ति भर्खरै एसईई परीक्षा सिद्धियो, 10को परीक्षा सिद्धिसकेपछि विद्यार्थीले यो गीत गाउनुभएछ इक्जाम हलमा। हेर्नुहोस्, इक्जाम हलमा कस्तो गीत गाउनुभयो भने सुन्नु होला। थाहा छ मलाई चापेर कस्तो कस्तो भाछ, थाहा छ मलाई चापेर कस्तो कस्तो भाछ, छुट्टी दिनुहोस् गाड सबले चिटेर्न मन लाग्छ, चिटेर्न मन लाग्छ, हे भरै हे भरै लौ सालको पातको टपरी गएछ। गीत यसरी बिग्रिन्छन्। देशको माया भए पो सत्ताको माया लाग्थ्यो। बिचरा हाम्रा नेताहरू देशको माया भए पो सत्ताको माया लाग्थ्यो, यसको माया भएपछि भत्ताको माया लाग्दो रहेछ। हेर्नुहोस्, यहाँ डायलग आउने शब्द यो ताली बजाउने लेभलको हो, मिल्छ भने ताली बजाउनु होला। अहिले होइन भनेपछि मूर्खहरू तिमीहरूको चाँडै बिहा हुन्छ यस्तो भयो भने। बिचरा हाम्रा नेताहरू देशको माया भए पो सत्ताको माया लाग्थ्यो, यसको माया भएपछि भत्ताको माया लाग्दो रहेछ। आमाको दुध खाए पो देशको माया लाग्थ्यो, डेरीको दुध खाएपछि कुर्चीको माया लाग्दो रहेछ। आमाको दुध खाए पो देशको माया लाग्थ्यो, डेरीको दुध खाएपछि कुर्चीको माया लाग्दो रहेछ। वारीका काउली खाए पो नेपालको माया लाग्थ्यो, सुनौली पारीका काउली खाएपछि पारीको माया लाग्दो रहेछ। एकचोटि जोरदार ताली बजाइदिनु होला। बडो अचम्म छ, नेताको बारेमा देशको बारेमा भन्यो, ताली बजाउनुहोस् भनेको चुप्प स्वस्थानी सुन्न आउने गरेछ। तपाईँलाई ताली बजाउने गीत पनि छन् मसँग। हे जापान टोकियो गाउँदा गाउँदा हिँडेको यत्रो भरे बुढी बोकियो। ती यस्तामा हाँस्ने होइन, यसमा ताली बजाउने होइन। यो क्षणिक हाँसो, केही समयको लागि हाँसो। मैले अघि भनेको दीर्घकालीन कुरा हो। ट्राफिकहरूलाई व्यङ्ग्य गरेको छु, त्यो व्यङ्ग्यलाई मन पर्यो भने ताली बजाइदिनु होला। बिचरा हाम्रा ट्राफिकहरूको जिन्दगी कठोर लै लै। बिचरा हाम्रा ट्राफिकहरूको जिन्दगी बिहान उठ्यो, सुटबुट कस्यो, सेतो मास्क मुखमा लाग्यो, हातमा लौ ल्याएर चोकामा बस्यो, ड्युटी उताबाट गाडी आउँछ, पहिलो 10 बजेको ड्युटी। 12 बज्छ, त्यो खाएको चाउमिन पनि सिद्धिन्छ, सेतो मास्क कालो हुन्छ, खुट्टा गल्छन्, मुखले सक्दैन। त्यसपछिको ड्युटी। 1 बज्छ, यताबाट बाइकले छक्काउँछ, उताबाट गाडीले छक्काउँछ, उताबाट ठुलो अफिसर आउँछ, हान्नै परेको छ, टेन्सन छ, भोक लाग्छ। ड्युटी भनेको ड्युटी हो। जब 1 बज्छ, त्यसपछिको ड्युटी। अब सिद्धियो, अब ड्युटी सकिने बेला भयो। जब 5 बज्छ, 5 बजे ड्युटी सकिन्छ, 10 बजेपछि तैपनि गाडी पास गर्न पर्यो। त्यो गर्मी छ, सेतो मास्क कालो भयो, यहाँको टाउको साउको सबै चन्नी सकिसक्यो भने हात खुट्टा गलिसके। त्यसपछि सिटी नबजाउने भने ठुलो अफिसर आउँछ कि भन्ने डर, जनतन गर्न पर्ने। सिटी त अन्त्यमा के को बजोस्। यस्तो खटेर ड्युटी गर्ने पुलिसहरूको लागि जोरदार ताली बजाइदिनुहोस् त। कसम आमा कसम, यिनै जतिले ताली बजाए बिलबुक र लाइसेन्स नबोक्ने यिनै हुन् सबै, अरूले ताली। यदि दिदी म तपाईँसँग पहिल्यै जन्मेको भए दुनियाँले जे भन्नुहोस् तपाईँको र हाम्रो सम्बन्धलाई मैले सिधा गराइदिन्थेँ। यदि दिदी तपाईँसँग म पहिल्यै जन्मेको भए दुनियाँले जे भनोस् तपाईँको र मेरो सम्बन्ध सिधा बनाइदिन्थेँ। एकचोटि अङ्गालोमा यहाँ हात हाल्नुहोस् त दिदी, एकचोटि यहाँ अङ्गालोमा हात हाल्नुहोस्, तमगासका केटा सबैलाई फिदा गराइदिन्थेँ। एकचोटि अझै छ नि दिदी मेन कुरो त, एकचोटि अङ्गालोमा हात हाल्नुहोस्, तमगासका केटा सबैलाई फिदा गराइदिन्थे। म ढिलो जन्मेर बडो पछुता छु दिदी, तपाईँसँग जन्मेको भए सिन्दुर लगाइदिन्थे, एकचोटि गुल्मीमा सार्वजनिक बिदा गराइदिन्थे। दिदी केही भन्दै हुनुहुन्थ्यो?
त्यस्तो केही होइन, वा वा भन्न मात्रै खोजेको। म पनि त त्यति बेलाको तिमी सहयात्री हुन्थ्यौ भने, म पनि त त्यति बेलाको तिमी मेरो सहयात्री हुन्थ्यौ भने तिमीलाई हेरी हेरी रातौँ दिन टोलाइदिन्थे। त्यति बेलाको सहयात्री बन्थ्यौ भने तिमी, म तिमीलाई हेरी हेरी रातौँ दिन टोलाइदिन्थे। त्यति मात्रै कहाँ हो र उज्जवल, त्यति बेला तिम्रो र मेरो बिहे भएर तिमीले मलाई सिन्दुर लगाइदिन्थ्यौ भने म तिमीलाई राजा भन्दै बोलाइदिन्थेँ। Thank you.
मेरी दिदी न गोरी रहेछ, एकचोटि जोरदार ताली बजाइदिनुहोस् है वावामा। मेरी दिदी न गोरी रहेछ न धेरै काली रहेछ, मेरी दिदी न धेरै गोली रहेछ न धेरै काली रहेछ, सबै शरीर ढाकेको छ दिदी, मैले सिन्दुर लगाइदिएको भए सिक्री लाउने जग्गा खाली रहेछ। रमाइलो भइरहेछ हो, एकचोटि रमाइलो भए दिदीप्रति एकदमै सम्मान भाव, हृदयदेखि धन्यवाद। एकदमै रमाइलो भइरहेछ भने जोरदार ताली बजाइदिनुहोस्। म प्रस्तुतिलाई अझ अग्रसर रहन चाहन्छु। को गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा, मेरो माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँ, बत्ती बाल्न पर्दैन त्यो ठाउँमा। यति राम्रो गीत गाउँदाखेरि नि ताली नबजाउनेको त हे भगवान, तिनका हातमा सबैको लुतो आएर चिलाइराख्नु परोस्। ए हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा, हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो, हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँ। हे जन्तीले झुन्डाउँदै लेलान काठको दराज देलान केही नदेलान, जन्तीले झुन्डाउँदै लेलान काठको दराज देलान केही नदेलान, हे जन्तीले झुन्डाउँदै काठको दराज देलान केही नदेलान। कमाको श्रीमती जति आमालाई त चिनी र चियापत्ती, कमाको श्रीमती जति आमालाई त चिनी र चियापत्ती, हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो, हाम्रो छोरो पुगेको गाउँ बत्ती बाल्न पर्दैन त्यो ठाउँमा। त्यही रतौली गीतलाई पशुपतिले चोरेर यता हाम्रो छोरो पुगेको ठाउँमा उता लगाएर फेरेर मेरी माया बसेको गाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँ। मा कसम जे गरे पनि भएछ, जस्तो गरे पनि हुन्छ। बुढा बुढा आमाहरू पनि जे गरे पनि भन्छ। टिकटकलाई पनि एकदमै सम्मान तरिकाले युज गरौँ, किनभने त्यसबाट धेरै कलाकारहरू जन्मेका छन्। फेसबुकलाई राम्रो तरिकाले युज।